हजुरहरूको यसपालिको भाइटिका कस्तो भयो, हाम्रो कस्तो भयो, म आज हजुरहरूलाई देखाउँछु है त। So hello everyone, welcome to my mini vlog. म रितिका। यो चाहिँ बिहेपछिको मेरो पहिलो भाइटिका थियो। घरमा कोही नहुनु भएको भएर चाहिँ म दुबी जान पाइनँ। सो मैले मेरो भाइ र मेरो हस्बेन्डले दिदीबहिनीलाई यतै बोलाउने सोच्यौँ र यसपालि यतै टिका लाउने सोच्यौँ। मेरो हस्बेन्डलाई चाहिँ मैले रोस्ट पकाउन लगाएको थिएँ। उहाँले रोस्ट पकाउन्जेलमा चाहिँ मैले यता घर सफा गरिहालेँ। मलाई चाहिँ कति धेरै रस भएको थियो क्या, त्यस्तो धेरै खानेकुराहरू पनि पकाउनु त पकाएको थिइनँ, तैपनि म आत्तिसकेको थिएँ क्या, बानी नभएर होला। धन्न मेरो हस्बेन्ड एकदमै हेल्पफुल हुनुहुन्छ, जेमा पनि एकदम हेल्प गर्नुहुन्छ, त्यही भएर मलाई एकदम सजिलो भएको थियो। लास्टमा म रेडी भएको क्लिपहरू खिच्नै पाइनँ, ढिलो यति भएको थियो, के गर्नु नगर्नु भयो क्या। अनि हतार हतार हामी टिका लाउन बस्यौँ। फेरि यति धेरै कन्फ्युज भएको हामी टिका लाउने बेलामा, थाहा नै नभएको क्या, के पहिला गर्ने, के पछि गर्ने, के के गर्नुपर्छ। अरू बेला मामुहरूले गाइड गरिदिनुहुन्थ्यो नि त, यसपालि गाइड गर्ने मान्छे कोही नभएर हामीले जस्तो आयो त्यस्तै टिका लगायौँ सफा मनले। सो फर्स्टमा दिदीहरूले हामीलाई टिका लगाइदिनु भयो अनि हामीले उहाँहरूलाई लगाइदियौँ। भाइले टिका लगाइदिएको र हामीले टिका लगाइदिएको भिडियो नै भएन, सो मैले फोटै हालेँ। त्यहाँपछि हामीले केही फोटोजहरू खिच्यौँ र खाना खायौँ। मलाई चाहिँ कस्तो खल्लो खल्लो लागिरहेको थियो। अनि म मेरो घर गएँ। आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Bye.